हो मेरो चिया यस्तो टेस्टी भइरहेछ। फेरि पनि इभिनिङमा चिया पकाउँदै, चियाको साथसाथै मैले चाहिँ के पकाउँदैछु त भन्दा टेन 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 के पकाउँदैछु। यो के को लागि होला? हाम्रो चाहिँ महान चाड उभौली आउँदैछ अनि महान चाड उभौलीको लागि हाम्रो कुलपितृहरूलाई एकदमै चाहिने वासिम बनाउँदैछु है। वासिम, यहाँ वासिमको लागि चाहिँ एकदमै अब भक्काभक बनिँदैछ। मैले चामल पनि किनेर ल्याएको, अब भक्काभक बनाएको बनाएँ। यसको म 3-4 बनाउँछु। अब म यसलाई चाहिँ यहाँ मोलेर यहाँ राख्ने, यसमा चाहिँ प्लास्टिकको छ्याउनु पर्छ अनि त्यसमा लाग्ने हो। अनि यहाँनिर चिया बनाउँदैछु। अब यहाँ पनि अलमोस्ट पाकिसकेको छ, पाक्यो भन्दा भन्दै, तर यसलाई अझै यस्तो गर्ने। मेरो बुढा चाहिँ पुरै यहाँ हुनुहुन्छ। यसरी मैले चाहिँ यहाँ लगाइसकेको छु। अब यहाँ अर्को यो लगाउँछु अनि फेरि पकाइ। यो चाहिँ मैले पोहोर पनि छ्याङ लगाएको थिएँ नि त, अनि मैले चाहिँ छ्याङको लागि अघि बिहान देख्न सक्नुभयो होला, एक बोरा चामल ल्याएको थिएँ। दुई बोरा चामलमा एक बोरा चाहिँ छ्याङको लागि हो, एकै बोरा त चाहिँदैन, तर त्यो एउटा बोरा चाहिँ छ्याङको लागि ल्याएको हो। अनि यहाँ बनाइसकेको छु एक लट, अनि यहाँ एक लट, अब फेरि 3-4 लट जान्छ। यो चाहिँ फेरि तातो तातोमा गर्नु हुँदैन, यसलाई चाहिँ मसिनो यसरी बनाउनु पर्छ, यसरी यसरी त डल्लै डल्ला बनाउनु हुँदैन। अनि हाम्रो महान उभौली चाड आउँदैछ, यो जुनमा हुँदैछ। अनि त्यसको लागि चाहिँ यहाँ प्रिपेयर हुँदैछ। वासिम भन्छ है हाम्रो राईबाट चाहिँ, वासिमको तयारी हुँदैछ। अब टनाटन ठ्याक्क बनाएर अब जहाँ गए पनि हाम्रो कल्चरलाई त छोड्नु भएन, नखानेले पनि त्यो दिन चाहिँ अलिअलि खान्छ। अनि झन् यहाँ आएपछि त झन् यस्तो चिज हुँदो रहेछ क्या। अब म यो सर्भ गर्न गइरहेको छु। मेरो कान्छाले अब काडो खान्छ। ओ कान्छा यहाँ आउनुहोस् त, यता इ इ इ वाउ, के हो यहाँ, के हो यहाँ? हेर्नु त छोरा, छोरा इ वा ए त्यहाँ यहाँ आउनु त, लिन यो लिन आऊ, लिन आऊ, ए लिन आऊ त। वाउ, मेरो कान्छाले अब सबै खान्छ होइन, लु सबै खान्छ मेरो कान्छाले। अब कान्छाको घर होइन यो चाहिँ, सबै कान्छाको घर हो नि। गुड जब। ती खाऊ, ती खाऊ, उता नलग ल। अबि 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 ए ए अबि कान्छाले त के गर्दैछ, कहाँ गर्दैछ? आमै उल्टो जुत्ता लगाइहाल्नु भएछ। एउटा एउटा गर्दै खानु ल, एउटा एउटा गर्दै खानुपर्छ, हम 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 गर्दै खानु हुँदैन ल, एउटा एउटा गर्दै खानु ल, एउटा एउटा गर्दै खानु ल। गुड जब, मेरो छोरा त कस्तो ज्ञानी हुनुहुन्छ नि। गुड जब, गुड जब। खानु खानु, फेरि फेरि खानुहोस्। ले दुइटै हातले खाइदिनु भएको। गुड जब, गुड जब। यहाँ त साकेलाको तयारी हुँदैछ नि त, यहाँ हेर अब त्यहाँ पाक्दैछ। के हो साकेला? सै सैला हो सै सैला, चै चैला हो छै छैला, चिङ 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 चै छैला हो छै छैला, छै छैला हो गर्ने होइन छोरा? यता हेर त, छै छैला हो छै छैला गरेर कान्छाले के गरेको यो?
आम्मामामा कति उपद्रो आएको होइन। यसो गर, छक्क्यो छक्क्यो छक्क्यो, खानेकुरा छक्क्यो। यता हेर त, यता हेर न, कान्छ छुक पुकु पुकु। अब के भयो यहाँ? छक्क्यो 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 हो। How do you do? रातको कति बजिसकेको छ? मिड नाइटमा चाहिँ म यसरी बनाएर खान गइरहेको छु। अब कसरी बनाउँछौँ त भन्दा हेर्नु होला, आज त मेरो बुढाको पनि छुट्टी गइरहेको छु भने यहाँ मेरो चाहिँ यो छोराको लागि अलिकति अन्डा अनि सादा, यो हाम्रो पनि यो सादै हो। अब यो सादामा चाहिँ के के हुन्छ त भन्दा म पहिला यो टोमेटो लाउँछु। मलाई चाहिँ यो काँचोहरूको टोमेटो पनि मनपर्छ, मेरो बुढालाई पनि मनपर्छ। अनि त्यसपछि प्याज लगाइदिन्छु। यो चाहिँ धेरै धेरै लाउँदा पनि हुन्छ। मैले त्यस्तो मजाले काटकुट गरेको छुइनँ, तर पनि म जे पाए त्यही खालको आफ्नै तरिकाको बनाउँदैछु। अनि अब यो हेर्नु सक्नुहुनेछ, यहाँ हेर्नुहोस्, यो चाहिँ टपमा लगाइदिन्छु यसरी टपमा। यो चाहिँ अचार हो, यो अचार हो, यो चाहिँ लेफ्ट ओभर भएको बिहानको, तर राम्रै छ। अनि अब यस्तरी लगाएपछि चाहिँ अनि त्यसपछि सावर क्राउट लाउँछु। सावर क्राउट थोरै थोरै सावर क्राउट, ज्यादा भएपछि त होइन, त्यसमा अलिकति लगाइदिन्छु। सावर क्राउट लाउनु भयो। त्यसपछि म लाउँदैछु यो एग साइडमा एग देख्न सक्नुहुन्छ, एग बाई एग बाई एग लगाइसकेको छ। अनि यो चाहिँ हामी छुट्टै एपिटाइजर जस्तै खाले के, यो खाने अनि यो खाने क्या। यो चाहिँ यो पनि लेफ्ट ओभर मिटै हो है। बिहानको मैले बनाएको थिएँ नि त्यो चिकन चायोते भनेर, कस्तो मिठो छ चिकन चायोते। अब हाम्रो चाहिँ यो रेडी भइसकेको छ, हेर्न सक्नुहुनेछ यति टेस्टी छ। अनि त्यसमा चाहिँ म यो अलिअलि हाम्रोमा चाहिँ पाप्रिका लाउन गइरहेको छु। पाप्रिका अलिअलि स्पाइसी पनि हुन्छ। अनि त्यसमा छुट्याउनै नहुने चाहिँ यो टपिङ यस्तो मिठो हुन्छ। अब यसो लगाइदिने हो। अनि ओ वाउ, हामीले चाहिँ खाना पनि खाइसकेको, तर फेरि पनि खाँदैछौँ है त। ल अब यो चाहिँ यति मिठो छ नि, यो यसको यो अभोकाडोको हो, अभोकाडो पेस्ट को ग्वाकामोली भन्छ क्या यसलाई, एकदमै टेस्टी छ। अनि अब यहाँ छोराको लागि भइहाल्यो, यो हाम्रै लागि हो। यहाँ हेर्न सक्नुहुन्छ यति टेस्टी, यति टेस्टी। अब रेडी भयो। अब चाहिँ यो डाइनिङ टेबलमा डिस्प्ले भइसकेको छ हाम्रो। यो चाहिँ मेरो, यो मेरो बुढाको, यहाँ हाम्रो यो ग्वाकामोलीको मैले भनिसकेँ, यो चिकन हो। अनि यो इटालियन उयो चाहिँ हामीलाई चाहिँ हाम्रो my फ्रेन्डले, मेक्सिकन फ्रेन्डले, ऊ चाहिँ इटालियन उमा काम गर्ने हो, त्यही भएर यो ल्याइदिएको थुप्रै छ ल्याएको, एकदम मिठो हुँदो रहेछ कि यो इटालियन। अस्तिको त्यो सोडा, ए इटालियन सोडै त हो, इटालियन सोडा अर्कै अर्कै टेस्ट हुँदो रहेछ, मिठो हुँदो रहेछ। ल अब आमा छोरा, बाउ आमा छोरा, लु स्टार्ट। छोराले स्टार्ट गर्यो है। लु बुढा, चियर्स चियर्स। ओ यो पनि कस्तो मिठो छ नि बुढा, कस्तो मिठो छ, वाउ। मेरो छोराको आँखा चाहिँ उतै छ फेरि,